जहाँ पनि भन्ने गरेको छु, ती अतिवादीहरूको एउटा सिद्धान्त के हुन्छ भने आफ्नो जाति मात्रै राम्रो, आफ्नो धर्म मात्रै राम्रो, आफ्नो भूगोल मात्रै राम्रो, आफ्नो सोचाइ आफ्नो सिद्धान्त मात्रै राम्रो, अरूको सबै गलत भन्ने खालको त्यो अतिवादीहरूको सोच हुन्छन्। ती अतिवादीहरूले जहिले पनि के देख्छन् भन्दाखेरि आफू जस्तो छु त्यस्तै देख्छन् क्या। अनि ती कुरा चाहिँ सामाजिक सञ्जालमा रिफ्लेक्ट गर्ने, त्यहाँ देखाउने जस्ता कुराहरू गरेका छन्।
होइन, समिर सर चाहिँ अब होइन हुन्छ नि, अब कुन पदको लागि अब केमा रहनुहुन्छ भनेर जनताले आश गरिरहेको छ, यो पनि खुलस्त गरिदिनुहोस् न।
होइन, मेरो खुलस्त हिजो भइसक्यो त, अब मैले सार्वजनिक गरेको थिइनँ। म केन्द्रीय समितिमा छु अहिले, होइन, केन्द्रीय सदस्यमा छु म अहिले। हाम्रो
अझ खुलस्त गरिदिनुहोस् न, केन्द्रीय सदस्य कि केन्द्रीय पदाधिकारी?
होइन, अब अहिले केन्द्रीय पदाधिकारी भने पनि हो, केन्द्रीय सदस्य भने पनि भयो। अब अहिले 23 तोकिएको छ मेरो केन्द्रीय सदस्य।
अनि यो जिम्मेवारी भनेर त तोकिएको होला नि, भनिदिनुहोस् न त, सचिव हो कि उपाध्यक्ष हो कि?
होइन, मेरो केन्द्रीय सदस्य छ अहिले म।
ए हुन्छ हुन्छ, हस्,
हाम्रो चाहिँ मेयर साहब अध्यक्ष हुनुहुन्छ।
हजुर।
अब हाम्रो विस्तारित रूपमा लगभग अब मङ्सिर पुस माघतिर चाहिँ होइन हाम्रो विशाल हाम्रो चाहिँ केन्द्रीय समितिको विस्तार हुन्छ। पार्टी दर्ता भइसकेपछि एकदमै नजिकबाट होइन, अब म एउटा चाहिँ तपाईँको जिम्मेवार एउटा चाहिँ पदाधिकारी भएको हैसियतले श्रम संस्कृति पार्टीको एउटा भनौँ न योद्धा भएकोले गर्दाखेरि मैले के भन्छु भने उहाँले प्राप्त गर्नुभएको त्यो जिम्मेवारी उहाँले तपाईँको चाहिँ डिजर्भ गर्न सक्नुहुन्छ र उहाँले त्यो सम्हाल्न सक्ने मान्छे पनि हुनुहुन्छ क्या।
तपाईँले राम्रो हजुरले बोल्दै नि हो।
त्यसरी कारणले गर्दाखेरि त्यो जिम्मेवारी त्यो तपाईँको चाहिँ नि दिँदाखेरि उहाँ धेरै नै त्यो खुसी पनि हुनुभएको कारण त्यो
अनि समिर सर अब नगर गठन भयो होइन, अब समिर सर चाहिँ अब होइन हुन्छ नि, अब कुन पदको लागि अब केमा रहनुहुन्छ भनेर जनताले आश गरिरहेको छ, यो पनि खुलस्त गरिदिनुहोस् न।
होइन। मेरो खुलस्त हिजो भइसक्यो त, अब मैले सार्वजनिक गरेको थिइनँ। म केन्द्रीय समितिमा छु अहिले, होइन, केन्द्रीय सदस्यमा छु म अहिले हाम्रो श्रम संस्कृति पार्टीको। अहिले हाम्रो एउटा चाहिँ तदर्थ समिति छ अहिले, 21-23 जनाको एउटा तदर्थ समिति बनेर अहिले हाम्रो पार्टीको अन्तिम तयारीमा छ। आजदेखि हाम्रो पार्टीका सदस्यहरूको जुन हामीले 500 जनाको नामावली बुझाएका थियौँ, त्यो नामावली चाहिँ उता अहिले तपाईँको जिल्ला जिल्लामा त्यो पुगिसकेको छ। त्यहाँ हाम्रो अब हस्ताक्षर गर्ने कार्यक्रमहरू हुँदैछ। अब आजदेखि नै हाम्रो यहाँ श्रमदाता के अरे हाम्रो जति पनि त्यहाँ श्रम संस्कृति पार्टीको आबद्ध हुन खोजिराख्नु भएको छ, त्यसमा हामी तपाईँको उहाँहरूलाई लगेर जिल्लामा चाहिँ हामी लग्दैछौँ।
अझ खुलस्त गरिदिनुहोस् न, केन्द्रीय सदस्य कि केन्द्रीय पदाधिकारी?
होइन, अब अहिले केन्द्रीय पदाधिकारी भने पनि हो, केन्द्रीय सदस्य भने पनि भयो। अब अहिले 23 तोकिएको छ मेरो केन्द्रीय सदस्य।
अनि यो जिम्मेवारी भनेर त तोकिएको होला नि, भनिदिनुहोस् न त, सचिव हो कि उपाध्यक्ष हो कि?
होइन, मेरो केन्द्रीय सदस्य छ अहिले म।
ए हुन्छ हुन्छ, हस्,
हाम्रो चाहिँ मेयर साहब अध्यक्ष हुनुहुन्छ।
हजुर।
अब हाम्रो विस्तारित रूपमा लगभग अब मङ्सिर पुस माघतिर चाहिँ होइन हाम्रो विशाल हाम्रो चाहिँ केन्द्रीय समितिको विस्तार हुन्छ पार्टी दर्ता भइसकेपछि। र त्यहाँ हाम्रो चाहिँ लगभग 170 प्लस केन्द्रीय सदस्य चाहिँ मनोनित हुनेछ। त्यो चाहिँ हाम्रो अब पुनः त्यतिखेर आधिकारिक हुनेछ, जहाँ चाहिँ सबै समावेशी, सबै वर्ग, सबै भूगोल सबैलाई समेटेर तयार पारिनेछ। र अहिले हामीले त्यो 23 जना भनेको चाहिँ अहिले हामीले यो एउटा ढोकामा पस्ने एउटा माध्यम बनाएका छौँ। त्यसको एउटा म नेतृत्वमा छु अहिले।
अब जाँदा जाँदै देश विदेशमा हेर्नुभएका तमाम दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ समिर सर?
अब यस्तो छ, श्रम र श्रमको एउटा संस्कृतिलाई हामीले जुन प्रकारले एउटा उजागरण गर्न खोजिरहेका छौँ, एउटा विचार, एउटा साधारण कुराहरू एउटा व्यक्तिसँग मरेर जान सक्छ, तर संस्कृति भनेपछि बनिसकेपछि त्यो चिज हामीहरू आउने हजारौँ पुस्ता पनि हामीले पछाडिसम्म लान सक्छौँ। जस्तो हाम्रो बाबुबाजेले जुन संस्कृति सिकाएको छ त्यो संस्कृति हामीले गऱ्यौँ नि, तर हामीले एउटा काम गर्ने संस्कृतिलाई हामी पुस्तान्तरण गरेर चाहिँ लाने एउटा हाम्रो जमर्को छ। जस्तो हामी तपाईँको चाहिँ नि साकेला नाच्छौँ, त्यो हाम्रो हजारौँ पुस्ताले गरेको, हामी डम्फु नाच्छौँ, त्यो हजारौँ पुस्तादेखि आइरहेको एउटा संस्कृति जस्तै हामीले श्रमको र राष्ट्रको र यो देशको माटोलाई हामीले छुएर होइन, हामीले देशलाई चाहिँ कहिले धोका दिनु हुँदैन, यो माटोको रक्षा गर्नुपर्छ अनि यो श्रम गर्नुपर्छ, श्रम गर्नेको संस्कृतिको विकास गर्नुपर्छ। देशमा श्रम नगरेर हामीले चाहिँ आज यो अवस्थामा पुगेका हौँ भन्ने एउटा चेतनासहितको एउटा हामीले चाहिँ त्यो अभियान हो। त्यो अभियान एउटा त्यो संस्कृतिलाई हामीहरू आउने पुस्तालाई हामीहरू हस्तान्तरण गर्न खोजिरहेका छौँ, त्यो चिज हुन्छ। अब
त्यसै गरिकन कतिपय वार्डमा चाहिँ होइन अब हामीलाई चाहिँ अलिकति साथीहरूले बिर्छ कि जस्तो पनि फेसबुक सोसियल मिडियामा आएको छ होइन, पटाउन सकेन कि भनेर भनिरहेको छन्,
होइन, त्यस्तो कुनै एउटा कुरो तपाईँहरूलाई के बुझ्नुहोस् भने नि, एउटा सुन्नुहोस्, म एउटा कुरा के भन्छु भने एउटा उदाहरण पनि दिन चाहन्छु।
सोसियल मिडियामा आएको है। हजुर,
एउटा अमेरिकामा सबैभन्दा लामो अध्ययन अनुसन्धान भएको थियो अरे क्या।
अब एउटा त यो नगर हो क्या, यहाँ तपाईँको जिल्ला, क्षेत्र, नगर, के अरे प्रदेश, केन्द्र कति छ कति छ बाँकी हेर्नुहोस् होइन।
लिनुपर्छ।
अनि यहाँ वडा बाँकी नै छ हेर्नुहोस्। त्यो सबै कुराहरू समेटेर जान्छन् क्या। तर यहाँ के छन् भन्दाखेरि केही मान्छेहरू यस्तो पनि हुन्छन्, तातै खाउँ जाली जली मरौँ भन्ने खालको एउटा त्यो तपाईँको एउटा अमेरिकामा भएको एउटा अध्ययन म
छैन नि त, भित्रै छैन।
भन्नु न दाइ।
बताउँछु। एउटा नानीले एउटा सानो त्यो सानो सानो बालकहरूलाई एउटा अध्ययन गरेको थियो अरे कि त्यहाँनिर ती नानीहरूलाई के भनेको थियो अरे भनेदेखि यो चक्लेट एउटा मार्समेलो भन्ने चक्लेट दिँदाखेरि त्यो चक्लेट जबसम्म तपाईँहरूले यति समय पर्ख्यो भने, यति समय पर्खेर तिमीहरूले खायो भने चाहिँ तिमीहरूलाई अर्को पनि चक्लेट दिन्छ भनेर भनेको थियो अरे। अनि अधिकांशले त्यो चक्लेट चाहिँ खाएर एकजना दुईजना मान्छेले चाहिँ त्यो चक्लेट खाएन अरे क्या, अर्को पनि पर्खाइमा बस्यो, अर्को पनि पाउँछु पाउने भनेको थियो नि त, अर्को नयाँ पाउने भनेर। अनि पछाडि गएर 20-22 वर्ष पछाडि ती व्यक्तिहरूको अध्ययन अनुसन्धान गर्दै गर्दै जाँदा ती धैर्यता गर्ने पर्खिने व्यक्तिहरू चाहिँ ठुल्ठुला राज्यका पोस्टमा ठुल्ठुला तपाईँको व्यक्तिहरू पदाधिकारीहरू भएको थियो अरे क्या। भन्नु खोजेको अलिकति त्यो पनि बुझ्नुपर्छ, हतार गरेर पनि हुँदैन, सबै कुराहरू पर्खिनु पनि पर्छ, कति कुराहरू बिस्तारै आउँछन् होइन। ती अब जस्तै लीलाबहादुर बुढाथोकीले सरप्राइज पायो नि त होइन, जिम्मेवारी होइन, त्यस्तो हुन्छ नि त। त्यस कारणले गर्दाखेरि हतार गर्नु हुँदैन, कर्ममा विश्वास गर्नुपर्छ, काममा निरन्तर लागिरहनुपर्छ, पक्कै पनि त्यसले फल दिन्छ क्या।
समीर सर, यो श्रम संस्कृति पार्टीमा चाहिँ होइन केन्द्रमा चाहिँ अध्यक्ष, उपाध्यक्ष, सचिव को को हुनुहुन्छ एकपल्ट भनिदिनुहोस् न।
अब यसको सबै हामी पछि सार्वजनिक गर्छौँ, अहिले तपाईँहरूलाई त्यो जानकारी गराउँदैछौँ आधिकारिक।
कतिपय के भन्छन् भने यो जातीय विभेद भयो भनेर त्यो कमेन्टमा देखिएको छ होइन।
त्यस्तो त त्यो त यहाँ सुन्नु न, त्यो त 1% पनि हुँदैन क्या त्यस्तो कुराहरू।
तर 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 हिजोको जुन देखियो नि, बुढाथोकी पनि राख्नु भएको छ, त्यसमा हामीले त देख्यौँ।
हो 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 हो
के लाग्छ तपाईँलाई यो सबै?
त्यो यस्तो छ, मेरो हर्क साम्पाङज्यू एउटा देशभक्त राष्ट्रभक्त, जसरी उहाँले यो प्रकृतिलाई उहाँले आफ्नो हर्कबहादुर भनेपछि प्रकृति जस्तो हुनुपर्छ एउटा नेतृत्व भनेको, सबैलाई बराबर हेर्ने हुनुपर्छ, सबैलाई समेट्नुपर्छ, सबैलाई अगाडि बढाउनुपर्छ भन्ने उहाँको मूल्य मान्यता हो। तर भएछ के भन्दाखेरि ती केही अतिवादीहरू छन् जसले म जहाँ पनि भन्ने गरेको छु, ती अतिवादीहरूको एउटा सिद्धान्त के हुन्छ भने आफ्नो जाति मात्रै राम्रो, आफ्नो धर्म मात्रै राम्रो, आफ्नो भूगोल मात्रै राम्रो, आफ्नो सोचाइ आफ्नो सिद्धान्त मात्रै राम्रो, अरूको सबै गलत भन्ने खालको त्यो अतिवादीहरूको सोच हुन्छन्। ती अतिवादीहरूले जहिले पनि के देख्छन् भन्दाखेरि आफू जस्तो छु त्यस्तै देख्छन् क्या। अनि ती कुरा चाहिँ सामाजिक सञ्जालमा रिफ्लेक्ट गर्ने, त्यहाँ देखाउने जस्ता कुराहरू गरेका छन्। अब हाम्रो केन्द्रीय समितिको पुनः पुनः विस्तार त भएकै छैन नि त। अहिले यति बुझ्नुहोस्, मेयर हर्क साम्पाङको अध्यक्षतामा एउटा हाम्रो पार्टी दर्ता हुँदैछ। अब त्यो हामीले सबै 22-23 जना खास सबै सदस्य बनाउनु खोजेका थियौँ क्या। तर त्यहाँ के भयो भने तपाईँले पदाधिकारी तोक्नै पर्ने नियम देखायो त्यो अहिलेको निर्वाचन आयोगमा। हेर्नुहोस् है, पहिला त्यस्तो थिएन रहेछ। हामीले त के भने 22-23 जना सदस्य अरू अध्यक्ष बनाएर पार्टी दर्ता गर्ने प्रक्रियामा लानु खोजेको, तर के भयो भने त्यहाँ केही पदाधिकारीहरू तोकिदिनै पर्ने एउटा बाध्यता भयो, तदर्थ समिति भए पनि भनेपछि चाहिँ त्यहाँ केही पदहरू राख्यौँ हामीले। तर त्यो के हो त भन्दाखेरि पछि केन्द्रीय समितिको विस्तारित बैठकले त्यसलाई पूर्णता दिन्छ, जहाँ सबै होइन, सबै जाति, सबै धर्म, सबै वर्ग, सबै भूगोललाई समेटेर एउटा साँच्चै नै एउटा यो घामले जसरी अहिले सबैलाई उज्यालो प्रकाश दिएछ त्यो तरिकाको हाम्रो पार्टी बन्छ। र त्यो लगाउने लालछना लगाउनेहरू भनेका सबै तपाईँको बदनाम गराउने हिसाबले यो पार्टीलाई चाहिँ बढेको हेर्न नचाहने विपक्षीहरूले एउटा चाहिँ नि हानेको एउटा त्यो तपाईँको चाहिँ नि अँध्यारोमा हानेको झटारो जस्तो मात्रै हो। श्रम संस्कृति पार्टीको जुन प्रकारको क्रेज, जुन प्रकारको जनमासलाई जनताको मन जितेका छन् होइन, त्यो चिजलाई चाहिँ गलत ठहर्याउनुका लागि त्यो चिजलाई अगाडि नबढोस्, हामी फेरि हाम्रो राजनीति सिधिएला भन्ने हिसाब भएका व्यक्तिहरूले त्यो बोले मात्रै हो, अरू केही पनि होइन।
सर जाँदा जाँदै एउटा सोधिहालौँ भनेर नि, हजुरलाई सरलाई चाहिँ होइन राजनीति गर्न गाह्रो कि व्यवसाय गर्न गाह्रो सर?
होइन, यस्तो छ, मैले कहिल्यै पनि राजनीतिलाई तपाईँको चाहिँ नि व्यवसायमा मैले सोचेको छुइनँ र व्यवसायलाई म राजनीतिमा कहिल्यै सोचिनँ। यी दुईटा फरक पाटाहरू हुन्।
होइन काम गर्नु चाहिँ कुन चाहिँ गाह्रो हो?
राजनीतिक सुन्नुहोस् न, राजनीतिक विशुद्ध समाजसेवा हो होइन, विशुद्ध समाजसेवा हो भने व्यापार भनेको के भन्दाखेरि नाफामुखी हुन्छ जहिले पनि। यसले नाफा कमाउँछ, दुई पैसा आर्जन गर्छ र तपाईँको दुई चारजनालाई रोजगार दिने हो र यसले थोरै नाफा मुनाफा कमाउँछन्। तर राजनीति गर्नुलाई, राजनीतिलाई चाहिँ विशुद्ध रूपमा चाहिँ के हो त भन्दाखेरि समाज सेवामा र देशप्रति समर्पित हुनुपर्छ भनेर मैले लगभग म 65 सालतिरै, म 64 सालतिरै म राजनीतिमा आउने मान्छे हो।
तर म यति पछाडि किन आएँ पनि भन्दाखेरि पहिला आफ्नो घर आफ्नो परिवारलाई व्यवस्थापन गर्नुपर्छ। यानि कि राजनीतिबाट कमाइ खाने धन्दा नबनाउनु कसैले। म हरेक मान्छेलाई भन्ने गरेको छु, तपाईँ यदि राजनीति गर्नुहुन्छ भने तपाईँको कमाइ गर्ने, तपाईँको परिवार पाल्ने, तपाईँको चाहिँ नि होइन आर्थिक भनौँ न पाटा के हो त, त्यो महत्त्वपूर्ण जरुरी छ होइन। तपाईँ राजनीति मात्रै गर्नुहुन्छ, उसको पेसा केही छैन, उसको कमाइ खाने केही छैन भने त्यसले त फिक्स 100% भोलि गएर करप्सन गर्छ। किनभने राजनीतिलाई सेवाको रूपमा हेर्नुपर्छ र सेवामै यसलाई सीमित गर्नुपर्छ भनेर पनि म चाहिँ लागेको मान्छे। त्यस कारणले गर्दाखेरि मैले दुईटामा कुन सजिलो कुन भन्दा पनि भनिनँ, त्यसलाई त्यो देखिनँ, किनभने यो दुईटा फरक कुराहरू हुन्, फरक कुरालाई फरक तरिकाले हेर्नुपर्छ जस्तो लाग्छ।
हस् त, धन्यवाद हजुर, धन्यवाद हजुर।
हुन्छ, समय र संवादको लागि तपाईँलाई धेरै धन्यवाद।